प्रत्याशी पात्र थिए अथवा किशोरी शाह पछाडि दोस्रो मत ल्याउने पात्र हुन् अथवा प्रतिस्पर्धी हुन् नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका मातृका प्रसाद यादव, जसले 10,000 मत ल्याएको र उनीलाई निर्वाचन आयोगले विजयी भएको प्रमाणपत्र पनि दिएको र निर्वाचन आयोगको वेबसाइटमा पनि उनको नाम समावेश गरेको अवस्था छ। तर विषय अदालती छ फेरि।
अनि ठिक छ, होइन अदालतमा त अब के हो भने गएको छ, ठिक छ, अदालतले त हेर्छ। अदालतमा त कुनै पनि विषय चुनौती हुनसक्छ, अदालतले त्यसको बारेमा चाहिँ एउटा रुलिङ दिन्छ। तर चाहिँ के छ भने त्यसको पोजिसन चाहिँ त्यही हो, लले चाहिँ त्यही नै भन्छ। त्यस कारण के छ यसमा चाहिँ त मैले स्पष्ट देखेको छु। र बाँकी पनि के हुन्छ भने जस्तो भन्नुहोस् न, कानुनले नै ब्ल्याक लिस्टेड व्यक्तिलाई चाहिँ उम्मेदवारको रूपमा स्वीकार गर्दैन, किनभने एउटा यसको पछाडिको एउटा ठुलो विधिशास्त्र छ।
अनि
विधिशास्त्र के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति हुन्छ। एउटा चाहिँ सांसद भनेको व्यक्ति चाहिँ के छ भने उसको मतदाताका प्रति, राष्ट्रका प्रति, समाजका प्रति उसको चाहिँ एउटा फिडुसियरी ड्युटी हुन्छ। ऊ चाहिँ एउटा ट्रस्टी हो। यो सम्बन्ध भनेको एउटा ट्रस्टमा चलेको सम्बन्ध हो। यो चाहिँ के छ भने ट्रस्टको आधारमा चलेको सम्बन्ध हो। र यो चाहिँ के हो भने यो चाहिँ दूषित यो चाहिँ हुन गर्न मिल्दैन। त्यस कारण के छ भने एउटा चाहिँ अब एउटा चाहिँ के छ भने ब्याङ्कको डिफल्टर, अब सारा ब्याङ्क डिफल्टरहरू ल मेकर हुन थाल्यो भने उनले कर्जा तिर्छन्, ब्याङ्क भन्ने इन्स्टिट्युसन कोल्याप्स भएर जान्छ। ब्याङ्क कोल्याप्स हुनुको मतलब के छ भने नेपालमा चाहिँ नेपालको अर्थतन्त्र नै समाप्त भएर जान्छ। ब्याङ्कको पनि त एउटा सर्टेन बेसिसमा चलेको हुन्छ नि, उसले चाहिँ के छ भने कर्जा वसुल गर्न पाउने उसको चाहिँ राइट्स हो र त्यसको आधारमा चाहिँ के छ भने ब्याङ्क सिस्टम नेपालमा सर्भाइभ गरिरहेको हुन्छ, ब्याङ्किङ सिस्टमको एउटा ट्रस्ट हुन्छ। र अब त्यसमा चाहिँ के छ भने त्यो चाहिँ ब्याङ्कको जुन ब्रिच अफ ट्रस्ट हो नि, अनि जसले डिफल्ट गरेको छ, जसले डिफल्ट गरेको छ, डिफल्ट गरेको कारणले नै कालो सूचीमा राख्छ।
अनि
कर्जा सूचना केन्द्रले क्रेडिट इन्फर्मेसन ब्युरोले सूचना उसमा राख्छ, कालो सूचीमा राख्छ, उसले चाहिँ नतिरेहरूको लिस्ट गर्छ, राष्ट्र ब्याङ्कले पनि त्यसलाई भेरिफाई गर्छ। भनेपछि अब त्यसो के हो भने फिनान्सियल एउटा इन्टिग्रिटी कुनै पनि राष्ट्रको धेरै ठुलो कुरा हो। कुनै पनि व्यक्ति एउटा पब्लिक पोजिसन होल्ड गर्न चाहन्छ भने त्यो व्यक्तिको चाहिँ के छ भने एउटा फिनान्सियल इन्टिग्रिटी हुनु पर्यो, त्यसको फिनान्सियल इन्टिग्रिटी हुनु पर्यो, त्यसको एक्ज्याक्टली त्यसको।
कानुन बनाउने मान्छे शुद्ध हुनु पर्यो। अनि।